18 मोडलभन्दा माथि तपाईँहरूले मजाले फाइनेन्स पाउन सक्नुहुनेछ। 18 मोडलभन्दा माथि नागरिकताको भरमा तपाईँले एफजेड भर्जन 250 चढ्न सक्नुहुन्छ, एमटी चढ्न सक्नुहुन्छ, 250 अर्को फ्रेस कन्डिसनको चढ्न सक्नुहुन्छ भने प्लस हामीसँग डोमिनार पनि फाइनेन्समा आइसकेको छ। अब के चढ्ने फाइनेन्समा? फाइनेन्समा के चढ्ने? एन्ट्रक चढ्ने, ग्राजिया चढ्ने, एन्ट्रक चढ्ने, रेजरा चढ्ने। अब सस्तो दाममा देख्न सक्नुहुन्छ क्लासिक बुलेट चढ्ने कि एभेन्जर चढ्ने कि एफजेड चढ्ने कि V2 V3 sign चढ्ने कि 18 मोडलभन्दा माथि तपाईँले स्कुटर होस् या चाहे बाइक होस् मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ। धेरै स्कुटर खोजिरहनु भएको थियो, देख्न सक्नुहुन्छ एप्रिला चढ्ने कि डिओ चढ्ने कि 18 मोडलभन्दा माथि तपाईँहरूले मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुनेछ। हाम्रो यो कान्तिपुर रिकन्डिसनमा 18 मोडलभन्दा नागरिकताको भरमा मजाले तपाईँले जुनसुकै कम्पनीको पनि फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ भने स्टार्टिङ प्राइस जम्मा 85,000देखि स्टार्टिङ रहेको छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Hello and what's up beautiful people, it's your host Nepal Hunt, it's from Kathmandu City and as you can see this is Nepal Hunt City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबै सन्चै हुनुहुन्छ होला र म पनि आजसम्म सन्चै छु। थम्बनेल टाइटल अनुसार देख्न सक्नुहुन्छ के को पालो परेको छ भने रिकन्डिसन के को त कान्तिपुर अटो रिकन्डिसनको है, जहाँ तपाईँले फ्रेस बुलेट सस्तोमा क्लासिक देख्न सक्नुहुन्छ 142 लट यो पाउनु हुन्न होला अन्तमा यहाँ रहेको छ। एभेन्जर V2 को कलेक्सन होस् या V3 collection 50 plus mileage दिने तपाईँको देख्न सक्नुहुन्छ 150 होस् या तपाईँको यो साइन होस् है। र प्लस हामीसँग डोमिनारदेखि लिएर सस्तोमा धेरैले फाइनेन्स खोजिरहनु भएको थियो जुन तपाईँको एफजेड 250 भर्जन रहेको छ, देख्न सक्नुहुन्छ। डोमिनार भइ नै हाल्यो, एमटी सस्तोमा आइसकेको छ है। भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ, म प्राइस पनि भन्छु र के के रहेछ क्राइटेरिया त्यो पनि भन्छु। 250 यो भर्जन भइहाल्यो भनेपछि एफआई इन्जिनमा सबै सिङ्गल ह्यान्डेड यो अगाडिको है यो पनि रहेको छ भने ज्यात्रो बाइक राजा तपाईँको 220 पल्सरहरूदेखि लिएर एप्रिला कलेक्सनदेखि लिएर एफआईमा चढ्ने कि ड्रममा चढ्ने देख्न सक्नुहुन्छ। नन एफआईमा हामीसँग एन्ट्रकहरू पनि रहेको छ भने एप्रिला र तपाईँको भेस्पाहरूको कलेक्सन र प्लस सस्तो मस्तो बाइक स्कुटी 85,000देखि स्टार्टिङ प्राइस रहेको छ है। भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ र यस्तै भिडियो गर्नुको लागि you can subscribe me. र प्लस म युट्युबमा मात्र होइन NEPALHUNT भनेर म टिकटक, फेसबुक, इन्स्टा तिनटैमा छु है। के भन्दाखेरि NEPALHUNT है। र यहाँ चाहिँ तपाईँको नागरिकताको भरमा तपाईँले 50% डाउन पेमेन्ट गरेर तपाईँले सुलभ ब्याजदरमा मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ भने कान्तिपुर अटो रिकन्डिसनले तपाईँलाई यो एउटा दिएको छ है। कुन चाहिँ तपाईँको भन्दाखेरि इन्कम सोर्स एउटा चाहियो, ग्यारेन्टरको एउटा पनि चाहियो। के भन्दाखेरि ग्यारेन्टरको पनि बस नागरिकता भए पुग्छ है। के को लागि डिटेल्सको लागि त तपाईँले त स्क्रिनमा मैले नम्बर राखिदिएको छु। यहाँको सन्तोष त एकदम मजाको हुनुहुन्छ, एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस् र तपाईँलाई मन परेको कुनै पनि यहाँको प्रडक्टहरू मजाले जान सक्नुहुन्छ भने लोकेसनको बारेमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ रहेको छ मिड बानेश्वर, नयाँ बानेश्वर र पुरानो बानेश्वरको बिचमा देख्न सक्नुहुन्छ। सानिमा ब्याङ्क अगाडि रहेको छ, यो पारिपट्टिको सानिमा ब्याङ्कको बिल्डिङ भइहाल्यो, त्यसको ठ्याक्कै अगाडि यो ठुलो रातो बोर्ड देखिहाल्नुहुन्छ। सजिलो छ लोकेसन साथीहरू है, Kantipur auto recondition private limited. र प्लस हाम्रो यो मितेरी मार्ग प्रवेशद्वार पनि रहेको छ जुन कामनपा 31 नम्बर वडामा पर्छ, मितेरी स्ट्रिट है। मैले भनिहालेँ सबै चिज फाइनेन्स तपाईँले मजाले पाउन सक्नुहुन्छ, आउनु सक्नुहुन्छ। ग्यारेन्टर पनि चाहियो तर उहाँको पनि अब नागरिकता भए पुग्छ भनेपछि तपाईँको चाहिँ इन्कम सोर्स एउटा चाहियो। तपाईँको नेपालको कुनै पनि भूभागको मान्छेहरू आएर मजाले फाइनेन्स गरेर मजाले जान सक्नुहुन्छ है। र प्लस क्यासमा पनि लिएर जान सक्नुहुन्छ र क्यासमा यदि केही डिस्काउन्ट चाहिएको छ भने यो स्क्रिनसट लिएर आउनु नबिर्सिनु होला है। फर्स्टमा म 146 लटपट्टि जाउँ, देख्न सक्नुहुन्छ यो चाहिँ रेस एडिसन एन्ट्रक एक्सपी भइ नै हाल्यो, जुन टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ जेन्युन छ। आजकलको युवा पुस्ताले एकदम रुचाइदिएको 146 लटको सिङ्गल ह्यान्डेड 23 मोडलको 2,35,000मा तपाईँले आफ्नो पाउन सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ तपाईँको रेड र ब्ल्याक कलर मिक्समा रहेको छ। यो पनि फार बेटर स्कुटी हो। यदि केही गरेर एन्ट्रकै खोजिरहनु भएको छ भने यो फार बेटर हुनसक्छ। 2,35,000मा आफ्नो पाउन सक्नुहुन्छ भने हामीसँग एफआईमा देख्न सक्नुहुन्छ यो चाहिँ ग्राजिया रहेको छ 144 लट, अगाडिको टायरको फिनिसिङदेखि लिएर बडी फिनिसिङ जेन्युन छ। यो पनि एफआई इन्जिनमा भइहाल्यो एज कम्पेयर टु डिओ नै इन्जिन हो सेमै है। त्यही भएर यो पनि चाहिएको छ भने यो पनि सिङ्गल ह्यान्डेड 23 मोडलको 2,35,000मा तपाईँले आफ्नो पाउन सक्नुहुन्छ, त्यो पनि फाइनेन्स गरेर है। If in case तपाईँहरूसँग बजेट अलिकति कम छ भने पनि तपाईँले मजाले फाइनेन्समा गरेर 50% डाउन पेमेन्टमा मजाले लिएर जान सक्नुहुन्छ। भनिहालेँ मैले जुनैसुकै भूभाग है, नेपालको जुनैसुकै भूभागको मान्छेहरू आउनुहोस्, तपाईँले मजाले लिएर जान सक्नुहुन्छ भने हामीसँग यो एन्ट्रक रेस एडिसनमा पनि रहेको छ अर्को एउटा जुन तपाईँको एक्सपी मोडल भइ नै हाल्यो 140 लट, यो पनि तपाईँको 22 मोडल 2,25,000 तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ है। 1,30,000को हाराहारीमा लिएर आउनु भयो भने तपाईँले महिना वाइज तपाईँले चढ्ने सपना चाहिँ एन्ट्रक चाहिँ तपाईँको पुरा हुन्छ, त्यो पनि कान्तिपुर रिकन्डिसन हाउसमा है। त्यसपछि 149 लटको रहेको छ रोयल ब्लू कलरमा भइहाल्यो, यो पनि 24 मोडल, यो पनि तपाईँको सिङ्गल ह्यान्डेड रहेको छ 2,60,000मा तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। तपाईँको बजेट अनुसार एन्ट्रक चढ्ने कि एक्सपीमा, नन एक्सपीमा र प्लस तपाईँको ग्राजिया चढ्ने कि यो तपाईँको रेजर अहिलेको यङ्स्टरले रुचाइदिएको स्कुटर चढ्ने तपाईँको विचार है। त्यसपछि म यहाँ बाइकपट्टिको सेक्सनमा जान चाहन्छु। देख्न सक्नुहुन्छ चकाचक रहेको छ है, चारैको टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ एकदम चकाचक रहेको छ। र प्लस म यो 250 सिसी सिरिजपट्टि जाउँ, 115 लट, यो पनि 20 मोडलको 2,50,000मा आफ्नो पाउन सक्नुहुन्छ, जुन तपाईँको सिङ्गल ह्यान्डेड रहेको। भनि नै हालेँ तपाईँको यो 115 लटको 20 मोडलको यो नेभी ब्लू कलरमा तपाईँले 2,50,000मा आफ्नो पाउन सक्नुहुन्छ, जुन तपाईँको यो पनि एफजेड 250 भर्जन तपाईँको सिङ्गल ह्यान्डेड रहेको छ, फ्रेस कन्डिसनमा तपाईँले आफ्नो पाउन सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ हुन्छ है। त्यसपछि 117 लटपट्टि जाउँ, धेरैले एमटी खोजिनुहुन्छ है, फाइनेन्समा धेरैले खोजिरहनु भएको थियो, फाइनली आइसकेको छ, त्यो पनि कान्तिपुरमा है, जुन तपाईँको मिड बानेश्वरमा रहेको छ है। एमटी रहेको छ, जुन तपाईँको अगाडिको देख्न सक्नुहुन्छ, टायरको लुक्स पनि गजब छ है, र तपाईँको गोल्डन कलरको हल्का स्टिकर पनि राखेको छ, नेभी ब्लू कलरमा भइहाल्यो। साइलेन्सर पाइप पनि धेरै घोटेको छैन है, त्यसरी पनि थाहा हुन्छ सेकेन्ड ह्यान्ड किन्दाखेरि। 117 लटको यो पनि 20 मोडल भइहाल्यो, यो पनि तपाईँले 3,10,000मा है। मैले भनिहालेँ तपाईँको 1.5 लाखको हाराहारीमा तपाईँले ल्याउनु भयो भने तपाईँले एमटी चढ्ने सपना पनि मजाले पुरा गर्न सक्नुहुन्छ, त्यो पनि कान्तिपुर रिकन्डिसन हाउसमा है। स्क्रिनमा उहाँको मैले नम्बर राखिदिएको छु, मैले लोकेसन तपाईँहरूलाई मजाले देखाइ नै सकेको छु, बिचमा रहेको छ यो तपाईँको मिड बानेश्वरमा है, जुन तपाईँले मजाले फाइनेन्स गरेर मजाले जान सक्नुहुन्छ। धेरैको यो रोजाइमा परेको थियो है, एमटी धेरैले खोजिरहनु भएको थियो, लट पनि ठिक्क छ, प्राइस पनि ठिक्क छ होइन। If in case तपाईँहरू आउनुहुन्छ भने अलिकति नेगोसिएबल पनि हुन्छ कि, आउनुहोस् एकचोटि फकाउनुहोस् हाम्रो सन्तोष दाईलाई है। यो पनि तपाईँले 3,10,000मा 1.5 लाखसम्म ल्याउनु भयो भने मजाले फाइनेन्स हुन्छ, जुन 117 लटको 20 मोडलको रहेको छ है। त्यसपछि म 19 मोडलको एउटा देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ यो तपाईँको ब्ल्याक र ब्लू कलर टचमा रहेको छ, टायरको लुक्स पनि गजब छ अगाडिको, यो पनि 250 सिसी भर्जन भइ नै हाल्यो, इम्बोस नम्बर राखिएको रहेको छ, त्यो पनि फार बेटर हुनसक्छ। यदि के गरेर 250 सिसी सिरिजमा तपाईँहरूले एउटा पावर पिकअपवाला पर्फर्मेन्सवाला बाइक खोज्दै हुन्छ, जुन तपाईँको एफआई केमा छ त सक्सेस हाम्रो यही यामाहामा रहेको छ है, as compare to Honda, as compare to बजाजभन्दा पनि होइन, एफआई सक्सेस चाहिँ हाम्रो यो 250 सिसी सिरिजमै रहेको छ, सबैलाई थाहा भएको कुरा हो। यो पनि 19 मोडलको मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ, 2,25,000, 1,20,000, 30,000 ल्याउनु भयो भने यसमा पनि तपाईँले मजाले फाइनेन्स गरेर महिनावारी मजाले तिर्न सक्नुहुन्छ है। त्यसपछि 144 लटको 23 मोडलको सिङ्गल ह्यान्डेड डोमिनार रहेको छ, यो पनि 4,15,000 रहेको छ। अब if in case तपाईँ जानु पऱ्यो भने सोरुम 6,25,000को हाराहारीमा रहेको छ, देख्न सक्नुहुन्छ। सिङ्गल ह्यान्डेड भइ नै आयो, टायर धेरै घोटेको छैन, अब साइलेन्सर पाइप पनि त्यति तपाईँको जलेको छैन भनेर भनौँ है, खैरो भएको छैन है। तपाईँको देख्न सक्नुहुन्छ यो लङ ट्राभल सस्पेन्सनहरू पनि पाउन सक्नुहुन्छ युएसडी फक्समा। अब डोमिनार नै चाहियो भने टप बक्स राख्नलाई पनि यसमा रहेको छ, र प्लस तपाईँले 400 सिसी नै चाहियो, एउटा पावर पिकअप पर्फर्मेन्सवाला, एफआई इन्जिनवाला, डुअल एबिएसवाला चाहियो भने पनि यो पनि far better value for money हुनसक्छ, किनभने 144 लटको 23 मोडलको हो यो, 4,15,000मा पाउँछ भने किन नलिने त है। त्यही भएर 2 लाखसम्म ल्याउनु भयो भने यसमा पनि तपाईँले नागरिकताको भरमा मजाले फाइनेन्स लिएर लिएर जान सक्नुहुन्छ है। नेपालको कुनै पनि भूभागको मान्छेको एकजना ग्यारेन्टरको मान्छे लिएर आउनुहोस्, उहाँको नागरिकता भए पुगिहाल्यो, र प्लस तपाईँको नि इन्कम सोर्स एउटा त त्यति एउटा त दिनु पऱ्यो नि, किनभने पछि भायर जाने यताउति हुने कन्डिसनहरू धेरै हुन्छ। बाइक चढ्ने सपना छ भने चाहिँ त्यति एउटा चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ जस्तो लाग्छ है। त्यसपछि 142 लटको रहेको छ, देख्न सक्नुहुन्छ फुल प्याक है, यो चाहिँ तपाईँको सुनभन्दा पनि कम छैन, सबैलाई थाहा भएको कुरा हो। क्लासिक बुलेट भनेपछि भन्न नपर्ला। 142 लट, यो पनि 21 मोडलको देख्न सक्नुहुन्छ, 22 मोडलभन्दा नि केही फरक नपर्ला, 22 हो 21 चाहिँ होइन यो है। देख्न सक्नुहुन्छ एलोय will पनि राखेको छ है, टायरको ग्रिप देख्न सक्नुहुन्छ, अगाडि पनि चकाचक छ, मरुन कलर फिनिसिङमा भइहाल्यो, फुल तपाईँको चिटिक्क रहेको छ है। If in case तपाईँलाई चाहिँ अब मेड लाइक अ गन भन्ने कुराहरू देख्न सक्नुहुन्छ, made like a gun goes like a bullet भन्ने कुराहरू है। आजकलको एफआई रिबनहरूको सस्पेन्सनको प्रब्लम, तपाईँको एफआई इन्जिनको प्रब्लम धेरै नै फेस गरिरहेको छ, तर बुलेटै चढ्ने हो भने चाहिँ म चाहिँ रिकमेन्ड के गर्न चाहन्छु भने बरु दुई पैसा राम्रो हाल्नुहोस्, मेरो विचारमा यही नै ठिक छ जस्तो लाग्छ है। त्यही भएर बुलेट चढ्ने सपना चाहिँ तपाईँको यदि केही गरेर फाइनेन्स चाहिन्छ भने त्यो पनि अभाइलेबल छ। 21 मोडलको यो 22 मोडलको 42 लटको तपाईँको 5.65मा क्लासिक बुलेटको प्राइस कोटेड गरेको छ कान्तिपुर रिकन्डिसनले। If in case तपाईँलाई नेगोसिएबल चाहिन्छ, क्यासमा लिन जान्छु भने त्यो पनि ठिकै छ। अब होइन तपाईँ फाइनेन्समा लिएर जानुहुन्छ भने पनि कुनै पनि पुरानो सरसाधन दिएर एक्सचेन्जमा पनि फाइनेन्स तपाईँले मजाले लिएर जान सक्नुहुन्छ है। बुलेट है चक्क परेको छ, क्लासिकै चढ्छु भन्नेहरूलाई यो फार बेटर हुनसक्छ है। त्यसपछि 50 लटको रहेको छ, जुन तपाईँको 24 मोडलको भइहाल्यो, single handed Avenger cruise Harley चढ्ने सपना चाहिँ यसले पुरा गरिदिन्छ। तपाईँको डिजायर म जहिले पनि भन्छु, इन्टाइसर त बन्द भइसक्यो, तर बजाजको यही एउटा यस्तो प्रडक्ट छ कि तपाईँको अहिले पनि रनिङ फेसमा छ र अझै 10-15 वर्ष ढुक्क जान्छ होला है। त्यही भएर 150 लटको 24 मोडल यो पनि तपाईँहरूले 3,35,000मा आफ्नो पाउन सक्नुहुन्छ, जुन सिङ्गल ह्यान्डेड रहेको छ र यसमा पनि फाइनेन्स अभाइलेबल छ, 50% डाउन पेमेन्ट भाइ। त्यसपछि 114 लटको रहेको छ, देख्न सक्नुहुन्छ टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ जेन्युन छ। यो पनि तपाईँको 19 मोडलको भइ नै हाल्यो, सिङ्गल ह्यान्डेड 2,15,000मा है। 1,20,000सम्म ल्याउनु भयो भने V3 पनि तपाईँले यो 19 मोडलको मजाले चढ्न सक्नुहुन्छ है, 114 लटको है। त्यसपछि अर्को एउटा V2 रहेको छ, जुन तपाईँको रेड कलर टचमा रह्यो हाल्यो। यो चाहिँ तपाईँको सिङ्गल डिस्कमा हुन्छ भनेपछि टायरको फिनिसिङदेखि लिएर बडी फिनिसिङ हुन्छ, 50+ माइलेज तपाईँले यसमा मजाले पाउन सक्नुहुन्छ। र अहिले मैले पनि V2 नै चढिरहेको छु सिङ्गल डिस्कमा है, एकदम राम्रो छ। पर्फर्मेन्स वाइज मैले भनिहालेँ, यामाहाको एउटा यस्तो छ कि एफआई सक्सेस यसकै नै छ है, performance wise far better bike हो यो। 118 लट 20 मोडल, यो पनि तपाईँले 2,10,000मा आफ्नो पाउन सक्नुहुन्छ भने हामीसँग 95 लटको अर्को एउटा रहेको छ, जुन तपाईँको 18 मोडलको भइहाल्यो। यो पनि तपाईँहरूले 1,45,000मा आफ्नो पाउन सक्नुहुन्छ, जुन तपाईँको यो पनि सिङ्गल ह्यान्डेड रहेको छ। यो पनि 1.45 र 18 मोडल भयो भनेपछि तपाईँले 70,000 80,000 लिएर आउनु भयो भने यसमा पनि तपाईँले मजाले 40+ माइलेज दिने, पठाओ, इनड्राइभ, डेली कम्युट, घर टु अफिस, अफिस टु घर गर्नलाई फार बेटर हुने यो निलो कलरको साइन पनि तपाईँले मजाले फाइनेन्स गरेर चढ्न सक्नुहुन्छ है। त्यसपछि मसँग 62 लटको रहेको छ, यहाँ 150 पल्सर रहेको छ। यो चाहिँ तपाईँको अञ्चलीकरण भइ नै हाल्यो। यो 62 लटको पनि if in case चाहिन्छ भने 19 मोडलको यो पनि तपाईँको सिङ्गल ह्यान्डेड रहेको छ, 1,45,000मा अञ्चलीकरण गरिएको हो, पहिले भनिदिनु पऱ्यो, 162 आउँदैन यसमा चाहिँ होइन, त्यही भएर 19 मोडलको रहेको छ। यसमा पनि मजाले फाइनेन्स हुन्छ 1,45,000मा। 60-70 हजार ल्याउनु भयो भने तपाईँले यसमा पनि मजाले फाइनेन्स गरेर चढ्न सक्नुहुन्छ है। त्यसपछि 97 लटको एभिएटर रहेको छ, जुन तपाईँको 18 मोडलको रहेको छ, यो पनि फाइनेन्स भइ नै हाल्छ। 1,45,000 35,000मा तपाईँले आफ्नो पाउन सक्नुहुन्छ है। ब्ल्याक कलर एडिसनमा भइहाल्यो, फुल मेटल बडी हुन्छ, देख्न सक्नुहुन्छ, टायर नयाँ नै छ है, त्यही भएर यसको लागि पनि आउन सक्नुहुन्छ भने 99 लटको हामीसँग जुन तपाईँको यो एन्ट्रक रहेको छ रेस एडिसनमा, यो पनि फार बेटर हो, मैले भनिहालेँ धेरै एन्ट्रक छ, अझै पनि भित्र पनि एन्ट्रक छ, म देखाउँछु अहिले पछि तपाईँहरूलाई। 99 लटको 18 मोडलमा तपाईँले यो पनि 1,40,000 आफ्नो पाउन सक्नुहुन्छ, जसमा यसमा पनि तपाईँले मजाले नागरिकताको भरमा मजाले फाइनेन्स लिएर आउन सक्नुहुन्छ है। त्यसपछि 143 लटको हामीसँग रेजेडार रहेको छ, देख्न सक्नुहुन्छ, यो पनि फार बेटर स्कुटी हो है, जुन तपाईँको 50 प्लस माइलेज अहिले धेरैले खोजिरहनु भएको छ, यङ्स्टरले धेरै नै रुचाइदिएको। यो पनि फार बेटर 21 मोडलको, 22 मोडल भनेर भनौँ, यो पनि तपाईँको 143 लट 2,10,000मा आफ्नो पाउन सक्नुहुन्छ, जुन मजाले फाइनेन्स गरेर लान सक्नुहुन्छ भने यो पनि सिङ्गल ह्यान्डेड रहेको छ है। रेजेडार देख्न सक्नुहुन्छ, अगाडिको टायरको लुक्सदेखि लिएर पछाडिको टायरको लुक्स पनि गजब छ है। त्यसपछि एउटा फिक्स प्राइसमा त म तपाईँलाई 55 लटको देखाउन चाहन्छु, जुन तपाईँको एभिएटर रहेको छ, यो पनि ब्ल्याक कलर एडिसनमा, जुन तपाईँले 85,000मा फिक्स प्राइसमा तपाईँले आफ्नो पाउन सक्नुहुनेछ है। त्यसपछि हामीसँग यहाँ RN5 रहेको छ, जुन तपाईँले 66 लटको पाउन सक्नुहुनेछ। यो पनि तपाईँको एकदम सस्तो दाममा दिन्छु भनेर भन्नुभएको छ। देख्न सक्नुहुन्छ मडगार्डदेखि लिएर टायरको फिनिसिङ पनि गजब छ, स्पोर्ट्स बाइक चढ्ने पनि तपाईँको चाहना यसले पुरा गरिदिन्छ भनेर भनौँ। जुन तपाईँको 66 लटको RN5 1,10,000मा आफ्नो पाउन सक्नुहुन्छ भनेपछि हामीसँग हर्नेट पनि रहेको छ, 50 प्लस माइलेज त नभनौँ, 40 त 35देखि 40 त तपाईँले सिटी राइडरमा मजाले पाउन सक्नुहुन्छ। राइडिङ पोस्चर पनि राम्रो र मेन्टेनेन्स कस्ट पनि एकदम चिप। 76 लटको यो पनि एकदम सस्तो दाममा रहेको छ 1,05,000मा है। 76 लटको 1,05,000मा सायद मेरो विचारमा कसैले दिँदैन होला। देख्न सक्नुहुन्छ है, पेन्ट सेन्ट गरेर चिटिक्क बनाएर राखिरहनु भएको छ। यो पनि 1,05,000मा तपाईँले मजाले लिएर जान सक्नुहुन्छ है। त्यसपछि 106 लटको रहेको छ, देख्न सक्नुहुन्छ, RTR भनेपछि भन्न नपर्ला, 164 भइ नै हाल्यो, जुन तपाईँको 106 लटको रहेको छ, व्हाइट कलर एडिसनमा भइहाल्यो, टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ जेन्युन छ। यो 106 लटको पनि तपाईँले मजाले लिएर जान सक्नुहुन्छ, 18 मोडल, जुन यसमा पनि फाइनेन्स हुन्छ, 1,35,000मा तपाईँले यो आफ्नो पाउन सक्नुहुन्छ है। त्यसपछि एउटा गरिखानी बाइक रहेको छ 61 लटको, जुन यसमा चाहिँ फाइनेन्स हुँदैन, त्यसरी पनि बुझ्नु पऱ्यो, 18 मोडलभन्दा माथिको मात्रै भन्नुभएको छ उहाँहरूले। त्यही भएर 61 लटको पनि तपाईँले मजाले लिएर जान सक्नुहुन्छ, जुन 13 मोडलको रहेको छ। पठाउ गर्नुहोस्, इनड्राइभ गर्नुहोस्, डेली कम्युट, घर टु अफिस, अफिस टु घर गर्न फार बेटर। 80,000मा तपाईँले आफ्नो पाउन सक्नुहुन्छ भने हामीसँग यहाँ स्कुटरको कलेक्सन पनि रहेको छ है। देख्न सक्नुहुन्छ एप्रिला रहेको छ, भेस्पा रहेको छ, डियो रहेको छ भने म फर्स्टमा यो तपाईँलाई जुपिटरपट्टि देखाउन चाहन्छु। यो तपाईँ 110 लटको रहेको छ, 19 मोडल, यो पनि 1,10,000मा आफ्नो पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ है, यो पनि फार बेटर स्कुटी हो, एज कम्पेयर टु अरू स्कुटीहरूभन्दा अलिकति रिसेल कम भए पनि यो एकदम राम्रो हो चढ्नलाई। अब मान्छेले कतिले बुझ्दैन, सबैले डियो डियो भन्छन्, डियो अब खसीको भाउ भइसक्यो अहिले, सबैलाई थाहा छ, एकदम महँगो छ। 110 लटको यो पनि तपाईँको 19 मोडलको भइहाल्यो, 1,10,000मा आफ्नो पाउन सक्नुहुन्छ। फार बेटर स्कुटी हो साथीहरू, if in case केही चाहिन्छ भने टिभीएसको यो देख्न सक्नुहुन्छ, बाहिरै हुन्छ है, यो पनि फार बेटर हुनसक्छ। If in case तपाईँहरूलाई चाहिएको छ भने आउन सक्नुहुन्छ है। त्यसपछि हामीसँग यहाँ रहेको छ एक सय जुन एप्रिला रहेको छ 114 लटको है, एउटा 19 मोडलको रहेको छ भने एउटा 112 लटको रहेको छ। यो नम्बर प्लेट राख्नुपर्ने छ। एप्रिला भनेपछि भन्न नपर्ला, पावर पिकअप पर्फर्मेन्सवाला स्पोर्टी क्याटेगोरीमा A1 number 1 कन्डिसनमा हुन्छ यो स्कुटरहरू है। एकदम अलिकति पावरवाला चाहिएको छ भने मनाङ मुस्ताङ त फ्रीली जान्छ यो है, धेरैकोमा देखेको छु, मनाङमा पनि देखेँ, मुस्ताङमा पनि देखेँ यो स्कुटरहरू होइन। त्यही भएर if in case हजुरलाई चाहिएको छ भने यो पनि फार बेटर हुन्छ। एउटा 1.35, एउटा 1.25, जुन तपाईँले मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ है। त्यसपछि हामीसँग 113 लटको भेस्पा रहेको छ, देख्न सक्नुहुन्छ, यो पनि 18 मोडलको भइहाल्यो 1,35,000मा है। यो पनि मजाले जान सक्नुहुन्छ। 1.35 त्यो छ, 1.25 यो छ, 1.35मा यो पनि 18 मोडलको 113 लटको व्हाइट कलर एडिसनमा। If in case लेडिजहरूले खोज्दै हुन्छ भने फार बेटर है। त्यसपछि यो खसीको भाउको 98 लटको बारेमा कुरा गरौँ। सुन किन्नु र यो र बुलेट किन्नु त अब सेम सेमै भइसक्यो अहिले होइन। त्यही भएर 98 लटको यो पनि 18 मोडलको 1,40,000मा तपाईँले अरेन्ज कलर फिनिसिङको डियो आफ्नो पाउन सक्नुहुनेछ है। त्यसपछि 120 लटको बारेमा कुरा गरौँ, जुन तपाईँको 20 मोडलको रहेको छ, यो पनि तपाईँको सिङ्गल ह्यान्डेड हो, A1 कन्डिसनमा छ भनेर भन्नुभएको छ। नन एफआई दुईवटा रहेको छ, एउटा 120 लट अनि अर्को एउटा पनि यो पनि 120 लट, जुन तपाईँको येल्लो कलरमा एउटा रहेको छ भने अर्को रेड कलरमा रहेको छ। देख्न सक्नुहुन्छ रेस एडिसनको स्टिकरहरू है, टायरको फिनिसिङ देखेर बडी फिनिसिङ जेन्युन छ, चिटिक्क बनाएर राख्नुहुन्छ यहाँ चाहिँ, त्यो एउटा राम्रो पक्ष हो। त्यही भएर यो if in case हजुरलाई चाहिएको छ भने यो 20 लटको पनि तपाईँले 120 लटको पनि तपाईँको 20 मोडलको 1,65,000 65मा तपाईँले मजाले फाइनेन्स गरेर जान सक्नुहुन्छ भने 111को छ हामीसँग, देख्न सक्नुहुन्छ। यो चाहिँ ब्ल्याक कलर एडिसनमा भइहाल्यो, 150 SR, अगाडिको टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ जेन्युन छ, यो पनि फार बेटर हुनसक्छ, जुन तपाईँले 19 मोडलको यसमा पनि फाइनेन्स गरेर जान सक्नुहुन्छ 1,55,000मा तपाईँले यो आफ्नो पाउन सक्नुहुन्छ है। त्यसपछि हामीसँग यहाँ राजा बाइक एउटा रहेको छ 220 भनेपछि भन्न नपर्ला, देख्न सक्नुहुन्छ 220 है। यो पनि तपाईँको कति त 120 लटको भइहाल्यो, जुन तपाईँको 20 मोडलको नै भइहाल्यो। एकदम फार बेटर छ साथीहरू है यो बाइक। बाइक अब राजा बाइक, अब लेजेन्ड बाइक है, अहिले त एफआईमा पनि आइसक्यो भनेपछि यो पनि फार बेटर हुन्छ। एफआईको कम्पेयर गर्नु पर्दाखेरि अब अहिले अर्को चेन्जेस भए पनि तपाईँको साइलेन्सर पाइप चाहिँ मलाई यसकै मनपर्छ है, एकदम दामी हुन्छ। यो गोल्डन कलर अलिकति टचअपमा छ होइन, क्रोम फिनिसमा भनेर भनौँ। 120 लट 20 मोडल, यो पनि 2,30,000 आफ्नो पाउन सक्नुहुन्छ। 50% डाउन पेमेन्टमा तपाईँले राजा बाइक यो 220 आफ्नो पाउन सक्नुहुन्छ है। If in case हजुरलाई क्यास डिस्काउन्ट चाहिएको छ भने मैले भनिहालेँ, स्क्रिनमा नम्बर छँदैछ, आउनुहोस् एकचोटि भिजिट गर्नलाई, वाट्सएप गर्नुहोस् दाइलाई होइन। तपाईँको कुनै पनि पुरानो साधन छ भने एक्सचेन्जमा तपाईँले क्यास डिस्काउन्ट गरेर पनि लिएर जान सक्नुहुन्छ होइन। तपाईँलाई एक्सचेन्जमा फाइनेन्स चाहियो भने त्यो पनि लिएर जान सक्नुहुन्छ होइन। तपाईँलाई फाइनेन्स मात्रै चाहियो भने त्यो पनि लिएर जान सक्नुहुन्छ है। त्यसपछि 140 लटको रहेको छ, साइन देख्न सक्नुहुन्छ। यो पनि 50+ माइलेज त मजाले दिन्छ यसले, सबैले थाहा भएको कुराहरू हो है। 140 लट, यो पनि तपाईँको 22 मोडलको 1,95,000मा यो साइन तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ है। त्यसपछि हामीसँग यहाँ डिस्कभर रहेको छ, देख्न सक्नुहुन्छ, 91 लटको रहेको छ। यो पनि 17 मोडलको भइहाल्यो, 95,000मा तपाईँहरूले यो आफ्नो बनाउन सक्नुहुनेछ है। 113 लटको रहेको छ, यो पनि डिस्कभर भइहाल्यो, जुन 19 मोडलको रहेको छ। यो पनि तपाईँहरूले 1,20,000मा आफ्नो पाउन सक्नुहुन्छ। म फेरि पनि भन्न चाहेँ, 18 मोडलभन्दा माथि फाइनेन्स पाउन सक्नुहुनेछ भने यो पनि तपाईँले के त 50% डाउन पेमेन्ट 1,20,000 छ भने 65,000देखि 70,000 दिनुभयो भने तपाईँले यसमा पनि फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ है। त्यसपछि हामीसँग टुबी रहेको छ, यो पनि तपाईँको ब्लक प्याटर्न टायरमा हुन्छ। अब मनाङ जानु चाहनुहुन्छ, मुस्ताङ जानु चाहनुहुन्छ भने यो व्हाइट कलर एडिसनमा टुबी एकदम खतरा हुन्छ, देख्न सक्नुहुन्छ। 116 लटको है, एकदम रुचाइएको बाइक हो यो चाहिँ। धेरै बाहिरको कुरेहरू भनौँ न विदेशीहरू यहाँ आएर मजाले लिएर जानुहुन्छ है यसो चलाउनलाई भनेर मैले मनाङ मुस्ताङमा धेरै देखेको थिएँ है। देख्न सक्नुहुन्छ पछाडिको टायर पनि ठिकै छ। If in case तपाईँहरूलाई टुबी नै चढ्छु, अब टुबी नै मन परेको छ, ब्ल्याक बटनवाला टायर चाहिएको छ, एउटा डुअल पर्पस बाइक चाहिएको छ भने फार बेटर हुनसक्छ। 116 लट जुन तपाईँको 20 मोडलको तपाईँले 2,20,000मा यो पनि आफ्नो पाउन सक्नुहुन्छ। र if in case यसमा पनि तपाईँहरूलाई फाइनेन्स चाहिन्छ भने त्यो पनि 2,20,000मा एक बिससम्म अथवा एक दस एक पन्ध्रसम्म लिएर आउनुभयो भने यसमा पनि फाइनेन्स हुन्छ है। महिनावारी गरेर कमाएर घर टु अफिस, अफिस टु घर अथवा होइन तपाईँलाई पठाओ इनड्राइभ गर्दै हुनुहुन्छ भने त्यो पनि फार बेटर हुनसक्छ। तपाईँको स्कुटर चढ्ने सपना पनि कान्तिपुरले पुरा गरिदिएको छ। एक्सपीमा चाहियो, नन एक्सपीमा चाहियो, रेजेडआर चाहियो भने त्यो पनि रहेको छ, 220 चाहियो त्यो पनि रहेको छ। मार्केटको अहिलेको मोस्ट डिमान्डिङ 250 चाहियो 250 पनि रहेको छ, यामाको एमटी रहेको छ, डोमिनार रहेको छ, बुलेट रहेको छ, क्रुजर सेक्सनमा त्यो भइहाल्यो, भी टू भी थ्री सबै चिज अल क्याटेगोरीकै साथीहरू है। अहिलेको मार्केटको मोस्ट डिमान्डिङ बाइक स्कुटी सबै छ भने तपाईँहरू यहाँ आएर कुन चाहिँ हुन्छ मिल्छ टेस्ट ड्राइभ गरेर ढुक्क पारामा जान सक्नुहुन्छ भने लोकेसन फेरि पनि भनिदियो, मिड बानेश्वर है साथीहरू, यो पुरानो बानेश्वर र नयाँ बानेश्वरको बिचमा रहेको छ। देख्न सक्नुहुन्छ सानिमा ब्याङ्क अगाडि भइहाल्यो, पारिपट्टि मितेरी मार्ग प्रवेशद्वार भनेर यो ठुलो बोर्ड छ। यसको ठ्याक्कमा यो रातो कलरमा Kantipur Auto Recondition Private Limited छ। कुन चाहिँ मनपर्छ मजाले ढुक्क पाराले जान सक्नुहुन्छ भने स्क्रिनमा मैले सन्तोष दाईको नम्बर राखिदिएको छु, नेपाल हन्ट हेरेको भन्नुहोस्। क्यासमा चाहिँ डिस्काउन्ट हुन्छ होइन, तपाईँलाई अब क्यासमा होइन तपाईँलाई फाइनेन्स लिएर जान चाहनुहुन्छ भने त्यो पनि मिल्छ नागरिकताको भरमा। अब होइन तपाईँले एक्सचेन्जमा फाइनेन्स लिएर जान चाहनुहुन्छ भने त्यो पनि अभाइलेबल छ है। सबै चिज दिएको छ त किन नआउने त, त्यही भएर आउनुहोस् स्क्रिनसट लिएर है। र यस्तै भिडियो कन्टेन्टको लागि you can subscribe me अनि you can follow me in Nepal Hunt भनेर NEPALHNT भनेर म युट्युबमा मात्र होइन फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि रहेको छु। र आजको लागि यति नै। Thank you for watching and keep watching Nepal Hunt. Bye bye.